झापा जिल्लाका 766वटा स्थायी मतदान केन्द्र र बाँकी 2वटा अस्थायी मतदान केन्द्र गरी 768वटा मतदान केन्द्रमा करिब 7000 कर्मचारीहरू, मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा अन्य कर्मचारीहरूको टोली, करिब 7000 स्थायी कर्मचारीहरूको टोली र करिब करिब 4800 स्वयंसेवकहरूको टोली मतदान केन्द्रमा आवश्यक पर्ने सामग्रीहरू, मतपत्र, मतपेटिका र अन्य सामग्रीहरू सहित पुगिसकेको अवस्था छ। हिजो मङ्सिर 1 गते, 79 मङ्सिर 1 गते बेलुकी 5 बजेसम्ममा सबै 768वटै केन्द्रमा पुगेको जानकारी र प्रतिवेदन जिल्ला निर्वाचन सञ्चालन तथा व्यवस्थापन समिति समक्ष आइपुगेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो विषय, हामीले यसको मतलब अब मतदान केन्द्रमा मतदान गराउने मतदान अधिकृत लगायतको टोली पुगिसकेपछि अब मतदानको तयारी पुरा भएको छ। एउटा काम मतदान केन्द्रको संरचना निर्माण गर्ने काम आज दिनभरि, आज करिब करिब 2 बजेभित्रमा यो तयारी लगभग भइसक्छ। यदि कुनै कारणले गर्दा सामग्री अभाव अथवा चाहिँ केही चाहिँ सामग्री बाहिरबाट परबाट ल्याउनु पर्ने भएको खण्डमा पनि आज बेलुकीसम्ममा सबै केन्द्रहरूमा मतदान केन्द्रको संरचनाहरू निर्माण भइसक्ने गरिकन हाम्रो तयारी रहेको छ। मतदान केन्द्रको संरचना निर्माण गर्ने बाहेकको सम्पूर्ण मतदान केन्द्रको तयारी समेत पुरा भएको अवस्था मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। पहिलो विषय। अब राति 12 बजेदेखि मौन अवधि प्रारम्भ भइसकेको अवस्था छ। मौन अवधि प्रारम्भ भइसकेको अवस्था भएको कारणले गर्दा राजनीतिक दलहरूले तथा उम्मेद्वारहरूले मत माग्ने अथवा चाहिँ आफ्नो चुनाव प्रचार प्रसारका कुनै पनि गतिविधिहरू बन्द भएका छन् आजदेखि। अब आज र भोलिको समय भनेको आम मतदाताहरूले हिजोसम्म जति प्रचार प्रसारका सामग्रीहरू उहाँहरूले बुझ्नुभयो, प्राप्त गर्नुभयो, झापाली मतदाताहरूले, उहाँहरूले अब त्यसलाई विश्लेषण गर्ने, घरमै बसेर आफ्नो एउटा सोच बनाउने, सही उम्मेद्वार छनौट गर्ने अवस्था के गर्दा हुन्छ भनेर आफ्नै मस्तिष्क मन्थन गर्ने समय मात्र हो यो मौन अवधि। अब यसमा यसो गरौँ उसो गरौँ भनेर सल्लाह गर्ने समेत नहुने गरी अथवा हामीले मतदाता शिक्षाका सम्पूर्ण कार्यक्रमहरू समेत स्थगित गरिसकेको अवस्था छ। आजदेखि हिजोसम्म हामीले मतदाता शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। करिब यो कार्तिकको 18 गतेदेखि मङ्सिरको 1 गते हिजोसम्म त हाम्रा मतदाता शिक्षाका सम्पूर्ण गतिविधिहरू, धेरै गतिविधिहरू सञ्चालन भए सक्रिय रूपमा। त्योभन्दा अगाडि पनि मिडियाको माध्यमद्वारा हामीले मतदाता शिक्षाका क्रियाकलापहरू सम्पन्न गरेका थियौँ। यो बीचको 15 दिनको अवधिमा हामीले नमुना मतदान, घर दैलो कार्यक्रम, स्थानीय मतदाता शिक्षा स्वयंसेवक कार्यकर्ता नियुक्त गरेर घर दैलोसम्म पुर्याएर प्रत्येक वडाको प्रत्येक टोलमा गएर सामूहिक रूपमा, व्यक्तिगत रूपमा मतदाताहरूलाई सही मतदान गर्न सिकाउने सम्मका काम गर्यौं। त्यो समेत आजदेखि बन्द भएको अवस्था हो। त्यस कारणले गर्दा अब यो कार्यक्रमको शीर्षक अनुसारको जस्तो मिडियाको के भूमिका हुन्छ भन्ने विषयमा यहाँ अहिले मुख्य निर्वाचन अधिकारीज्यूबाट, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट यी विषय प्रश्न हुने नै छन्। तथापि यहाँ हुन सक्ने विषय
कर्मी परिचालन भइसकेको अवस्था छ। प्रत्येक बुथ बुथमा प्रहरी जुन हाम्रो जनशक्ति थियो, यसमा जस्तो हाम्रो निर्वाचनमा टोटल हाम्रो नेपाल प्रहरीको 1918 र कार्यालय सुरक्षा 2082 प्रहरी कर्मचारी खटिएको अवस्था छ। यसमा कतिपय हाम्रामा अपुग जनशक्ति चाहिँ हेडक्वार्टर्सबाट 697 र एक नम्बर प्रदेशबाट 105 जना, 802 जना जनशक्ति चाहिँ थप मद्दत आएको अवस्थामा छ भने 285वटै मतदान स्थल अस्थायी गरी जम्मा मतदान स्थलमा 1801, त्यस्तै अब मोबाइलहरू सबै गरेर टोटल्ली त मैले तपाईँलाई भने 2082 डिप्लोय छ। र यसमा हाम्रो म्यादी प्रहरी, हाम्रो जुन प्रहरीको जनशक्ति अपुगमा 3462 म्यादी प्रहरी समेत परिचालन गरिएको छ, जसमा मेल 2362 छ हुनुहुन्छ भने फिमेल 1000 जना हुनुहुन्छ। र प्रत्येक मतदान स्थलमा कम्तीमा पनि अब 2 जना महिला म्यादी प्रहरी हामीले डिप्लोय गरेको अवस्था छ। र यहाँ हामीले सुरक्षा संवेदनशीलताको आधारमा अब हुन त आज कुनै ठाउँमा सामान्य भएको भोलि संवेदनशील होला।
पर्सि अति संवेदनशील पनि हुन सक्ला, तर हामीले सेक्युरिटी पोइन्ट अफ भ्यूबाट देखेका जस्तो सामान्य 46वटा मतदान स्थलमा 252 प्रहरी, संवेदनशील 144मा 906 र अति संवेदनशील 95मा 637 र अस्थायी मतदान केन्द्र गरी 1801 चाहिँ मतदान केन्द्र खटिएको र अन्य मोबाइल लगायतका सबै गरेर 2082 प्रहरी कर्मचारी र।
सम्पन्न हुँदै गइरहेछ। अब बाद बाँकी एक दुईटा कुराहरूलाई हामीले सामान्यकरण नगरौँ। धेरै हदसम्म निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र यसको वैधतामाथि कहीँ कतैबाट प्रश्न उठ्नुपर्ने तरिकाले भएको चाहिँ हामीले पाइँदैन। त्यसो यो अवधिमा चाहिँ अब के होला त पत्रकारहरूको भूमिका भन्दाखेरि तपाईँहरूको रिपोर्टिङ चाहिँ मौन अवधिको मर्म अनुसारको रिपोर्टिङ हुनु पर्यो। पत्रकारहरू स्वयं जाँदाखेरि राजनीतिक मेसेज लिएर जानु भनेदेखि के भन्ने, त्योभन्दा विडम्बना केही पनि हुँदैन। हुन त हामी विभिन्न विचारसँग जोडिएका हौँला, होइन, हाम्रो आस्था होला, स्वयं मेरो पनि होला, श्रीमानको पनि होला। हामीलाई पनि सरकारले चाहिँ गोप्य तरिकाले मतदान गर्ने अधिकार हामीलाई पनि दिएको छ। हामीले गोप्य तरिकाले मतदान गर्दाखेरि कुनै ठाउँमा गरौँ या नगर्न पनि सक्छौँ। तपाईँहरूले पनि जाँदाखेरि तपाईँहरूको भूमिका रिपोर्टिङ गर्दाखेरि कुनै दललाई सहयोग पुग्ने या उम्मेद्वारलाई सहयोग पुग्ने या कसैले जित्ने या कसैले हार्ने गरी गर्यो भने त्यो पेसागत इमान्दारिता, पेसागत व्यावसायिकताको ठाडो उल्लङ्घन हुन्छ। मैले साथीहरूलाई यति निवेदन गरेँ, तपाईँहरूले पनि आफ्नो मतको प्रयोग गर्दाखेरि गर्नुहोस्, स्वविवेक प्रयोग गर्नुहोस्, आफ्नो घर परिवार सल्लाह गर्नुहोस्, तर तपाईँहरूको मिडियाको लेखाइको कारणले, तपाईँहरूले समाचार सम्प्रेषण गरेको कारणले जित्नुपर्ने मान्छेले हार्ने र हार्नुपर्ने मान्छेले जित्ने वातावरण चाहिँ बन्नु हुँदैन भन्ने मेरो चाहिँ आग्रह हो। त्यसो हुँदाखेरि रिपोर्टिङको क्रममा कहीँ कतै पत्रकारबाटै पनि स्थिर अवधिको उल्लङ्घन नहोस् भन्ने म शुभकामना, म आग्रह गर्न चाहन्छु।
अब एउटा चाहिँ यो प्रशासनिक सुरक्षा तथा अन्य व्यवस्थापकीय कार्य पनि गर्नुपर्दो रहेछ, जुन 6000 भन्दा बढी कर्मचारीहरू र 4-5 हजार जति सुरक्षाकर्मीहरूको परिचालन गर्नुपर्ने अवस्थामा यो म्यानेजमेन्ट गर्नलाई हामीलाई पनि थोरै समय चाहिँदो रहेछ प्रशासनिक हिसाबले भन्दा। एउटा यो रहेछ। राजनीतिक दल, उम्मेद्वार र कार्यकर्ताहरूलाई चाहिँ एउटा विश्राम वा त्यो किसिमको स्ट्रेटेजिक बनाउनको लागि अब मतदान प्रक्रियालाई, मतदान मुख्य काम मतदानको दिनलाई स्ट्रेटेजिक रूपमा कसरी जाने भन्ने हिसाबले बनाउनलाई पनि इन्टरनेसनल प्र्याक्टिस पनि रहेछ यो। र अर्को मुख्य काम भनेको मतदाताको धारणा डेभलप गर्न वा उहाँहरूले आफ्नो स्थिर धारणा विकास गर्नको लागि जस्तो लाग्छ मलाई।
साथै त्यो मतदानको दिनको समेतको लागि सुरक्षाको सन्दर्भमा पनि सुरक्षाबाट आफ्ना कुराहरू चाहिँ तयारी अवस्थामा रहेका अवस्थाहरू छन्। मात्रै अब हिजो बेलुकाबाट मौन अवधिको सुरुवात भएको अवस्था छ। त्यसकारण यो मौन अवधिको पिरियडमा अब यहाँहरूको तर्फबाट, पत्रकारज्यूहरूको तर्फबाट मिडियाले चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा यहाँहरूले जुन आजको यस कार्यक्रम राख्नुभयो, पक्कै पनि यो समय सान्दर्भिक यो कुनै पक्ष अथवा विपक्षमा भन्दा पनि निर्वाचनलाई कसरी निष्पक्ष रूपमा होइन विश्वसनीयता कसरी कायम गर्ने भन्ने विषयवस्तु नै रहेको हुँदाखेरि हाम्रो पनि यहाँ उपस्थित रहेको हो। यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएकोमा म मुख्य निर्वाचन अधिकृत हैसियतले यहाँहरूलाई धन्यवादै व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरू पत्रकारजीहरू मिडियाको भनेको एउटा चाहिँ सूचना जनतालाई सम्प्रेषण गर्ने विषयमा यहाँहरूको अहम भूमिका छ, यसमा हामी विज्ञ छौँ। अब निर्वाचनमा यहाँहरूको अब मौन अवधिको पिरियडमा यहाँहरूले चाहिँ पुर्याउनु पर्ने चाहिँ सहयोग र मतदानको दिनमा गर्नुपर्ने सहयोगलाई यहाँहरूले चाहिँ अब बुझ्नुभएकै छ र हामीले अहिले मैले यहाँहरूलाई भनिरहनु पर्ने अवस्थाहरू पनि त्यस्तो।